दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। नेपालको संविधानले सबै नागरिकलाई समान मान्छ। संविधानले सामान्य, विशिष्ट, अतिविशिष्ट भन्ने पदवी वा परिकल्पना नै गरेको छैन। तर व्यवहारमा भने जनता र विभिन्न पदमा आसीनहरू बीच हरेक दिन खाडल बढ्दै गएको छ। विभिन्न पदमा पदासीन र सर्वसाधारण बीच वर्गको विभाजन भएको छ। वर्गविहीन शासन व्यवस्थाको परिकल्पना गरेका कम्युनिस्टहरू शासन सत्तामा पुग्दा पनि यसमा कमी नआउँदा जनगुनासो बढिरहेको छ। सवारीका बेला सडकमा अघोषित कर्फ्यू जस्तो लाग्नु, भीआईपी सवारीले ट्राफिक नियमको धज्जी उडाउनु, फ्लाइट नै रोकेर राख्ने क्षमता राख्नु, चाहिने भन्दा बढी सुरक्षाकर्मीहरूको तैनाथी गर्नु, चाकरीको प्रवर्धन गर्नु जस्ता विषयले सामन्तवादको झल्को दिएको छ। भीआईपी कल्चर किन मौलाउँदो छ? अनावश्यक भीआईपी संस्कृति मार्फत पदको दुरुपयोग कहिलेसम्म? यो प्रवृत्तिले समाजमा पारेको असरको लेखाजोखा कसले कहिले गर्ने? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता बीरबहादुर बलायर। बलायरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यसै गरेर हामीसँग हुनुहुन्छ नेकपाका नेता विरोध खतिवडा। खतिवडाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्छ पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक देवेन्द्र सुवेदी। सुवेदीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you.
र मानवशास्त्री जनक राई पनि हामीसँग हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
मैले कुराकानीको सुरुवात गर्न चाहन्छु जनक राईजीबाट। यो भीआईपी कल्चर र जनताको गुनासो र जनतामा देखिएको निराशा, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब यहाँ पहिलो प्रश्न के होला, यो भीआईपी भनेको को, कसले निर्धारण गर्ने, कसलाई भीआईपी मान्ने भने त्यसका अन्तर्राष्ट्रिय मापदण्डहरू तपाईँको नहोला, त्यसलाई तपाईँको राज्यले समाजले आफ्नो हिसाबले त्यसलाई परिभाषित गर्ला। तर यहाँ अब भीआईपी कल्चर नेपालमा मात्रै होइन, यो तपाईँ यो विश्वव्यापी रूपमा छन्। तर यहाँ अहिले प्रश्न के आयो भन्दाखेरि यसको सदुपयोग भन्दा यसको दुरुपयोग कसरी भइरहेछ भन्ने कुरामा जनताको जुन गुनासोहरू आएर छन् त्यसबाट हेर्दाखेरि चाहिँ मलाई के लागिरहेछ भने यो भीआईपी कल्चरको दुरुपयोग जुन प्रकारले भइरहेछ त्यस अर्थमा चाहिँ यो के देखिन्छ भन्दाखेरि यो भीआईपी कल्चर भन्दाखेरि चाहिँ हिजो र अहिले पनि तपाईँको भनौँ न राज्य सत्तामा राज्यको पदमा बसेका अथवा हिजो बसेका पदमा भइसकेपछि उहाँहरूले आफ्नो पदमा बसेपछि त्यसपछि पनि निर्वृत्त भइसकेपछि पनि राज्यको सेवा स्रोत र तपाईँको त्यो मार्फत प्रतिष्ठा चाहिँ कायम गरिराख्ने जस्तो जुन संस्कृति देखिन्छ त्यो खालको यो चाहिँ पुरानो राजनैतिक संस्कृतिलाई नयाँ तरिकाले निरन्तरता गरिदिएको यो यसलाई चाहिँ मैले यो नेपालको चाहिँ यो विशिष्ट राजनीतिक चरित्रको रूपमा मैले मानेको छु।
भनेको चाहिँ राणाकालमा जुन एउटा खालको थियो, जुन त्यसैको लेगेसी पञ्चायतकालमा आयो, त्यसै गरेर यता पनि सर्यो।
त्यसको निरन्तरता हामी देख्छौँ। हिजो हामी के देख्थ्यौँ भन्दाखेरि चाहिँ कुनै समयमा के थियो भने तपाईँको एउटा जातीय समाजमा चाहिँ तपाईँको के थियो भने तपाईँको तथाकथित उपल्लो जातहरू तपाईँको बाटोमा हिँड्दाखेरि चाहिँ अर्को सानो जातले बाटो छोडिदिनु पर्ने, अथवा तपाईँको भनौँ राणाकालमा तपाईँको राणाहरूको तपाईँको भनौँ महाराजहरू आउँदाखेरि अथवा तपाईँको ठालुहरू आउँदाखेरि चाहिँ तपाईँ अरूले तपाईँको जय जयकार गर्नुपर्ने, त्यो कुरालाई तपाईँको हामीले तपाईँको पञ्चायत कालभित्र पनि तपाईँको हामी देख्यौँ। तर हामी यो सबै कुरा काललाई छोड्दाखेरि अब हामी नयाँ नेपाल समाजको निर्माणमा लागिरहेको अवस्थामा हामी तपाईँको समानतामूलक समाजको निर्माणको अवस्थामा लागिराख्दाखेरि पनि त्यसका अवशेषहरूलाई नयाँ तरिकाले र यसमा त किन राज्यकै तपाईँको नियम बनाएर, संविधानले भनेको छैन, संविधानले कसैलाई विशिष्ट र तपाईँको चाहिँ गैर विशिष्ट भनेको छैन, सबैलाई नागरिक भनेको छ, तर कानुन बनाएर अब के गर्यो भन्दा सदनबाट तपाईँको अरू कानुनबाट चाहिँ तपाईँको सरकारले कानुन बनाएर के भने यी व्यक्तिहरू विशिष्ट हुन् भनेर तपाईँको यो मर्यादाक्रमको जुन राजनीति छ नि सबैलाई एउटै बास्केटमा ल्याएर होइन भने चाहिँ भूतपूर्व राज्य मन्त्री, विश्वविद्यालयको प्राध्यापक सबैलाई अथवा तपाईँको गाविसको तपाईँको प्रतिनिधिहरूलाई एउटैमा राखेर जुन मर्यादाक्रमको जुन तपाईँको गरेको छ भने चाहिँ यो कस्तो खालको चलन हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला।
प्रश्न उठ्यो यहाँनिर चाहिँ। देवेनजी, तपाईँको बुझाइमा चाहिँ
यसलाई दुई तीन प्रकारले बुझ्नुपर्ने हुन्छ। एउटा समाजभित्रको हायरार्की आफ्नो ठाउँमा प्रिभेल गर्छ, परिवारभित्र पनि एउटा प्रकारको हायरार्की आफ्नो ठाउँमा प्रिभेल गर्छ। सिनियर मोस्ट मेम्बर परिवारभित्रको मान्छेलाई हामीले आदर गर्ने मान्ने चलन हुन्छ। अब जहाँसम्म यो त्यसैको रेफ्लेक्सन हो, स्टेटको मेकानिजमभित्र अथवा तपाईँको राज्यले अति विशिष्ट वा अति महत्त्वपूर्ण व्यक्ति भनौँ वा महत्त्वपूर्ण व्यक्ति भनेर स्टेटले क्याटेगोराइज गर्ने यो परिपाटी टु सम एक्सटेन्ट तपाईँको यो राजकाजसँग सम्बन्धित छ। यो कतिपय चिज चाहिँ लेगासी पनि हो। हामीले कुनै प्र्याक्टिस गरिराखेको चिजहरू जुन प्र्याक्टिसमा हामी त्यति अहिले आएर चित्त बुझाइराखेका छैनौँ, त्यो प्र्याक्टिसहरूले केही पुरानो लेगासीहरू क्यारी अन गरे हुनसक्छ। जहाँसम्म स्टेट मेकानिजमले यो मान्छे यो क्याटेगोरीको मान्छे हो भन्ने कुरा उसले के पावर एक्सर्साइज गर्छ अथवा उसले राज्य सञ्चालनमा कस्तो प्रकारको निर्णयहरू वा काम कारबाहीहरू गर्छ, राजकाज गर्छ, त्यसको आधारमा चाहिँ केही हायरार्किकल पोजिसनहरू उसको डिसिसन मेकिङ वा उसको फङ्सनको आधारमा गरेको देखिन्छ। यो हामी कहाँमा मात्रै होइन, करिब करिब मलाई लाग्छ यो वर्ल्ड वाइड वा स्टेटहरूमा त्यो प्रकारको व्यवस्था भएको हुन्छ। त्यसले केही कुराहरू निर्धारण गर्छ र त्यसकै आधारमा चाहिँ कुन व्यक्ति विशिष्ट हो वा कुन व्यक्ति कमनर हो भन्ने एउटा चाहिँ डिमार्केसन हुन्छ। अब रह्यो यो कल्चर, भीआईपी कल्चर भनौँ हामी यसलाई, यसको इन प्र्याक्टिसमा के इम्प्लिकेसन छ, समाजमा यसले के प्रभाव परिराखेको छ अथवा डे टु डे एउटा नागरिकको लाइफमा यसको असरहरू के छ भन्ने कुरा चाहिँ अर्को चर्चाको विषय हुनसक्छ। र भीआईपी वा अति विशिष्ट हुने बित्तिकै उसले एक्स्ट्रा प्रिभिलेजहरू एज ए कमन सिटिजनको भन्दा बढी इन्जोय गर्ने वा स्टेटले त्यसलाई मोर प्रोटेक्टेड राख्ने, यो विषय चाहिँ एउटा समाज कस्तो हिसाबले ग्रोन अप हुन्छ त्यसमा चाहिँ भर पर्ने विषय हो। तर यसको हामीले अहिले कुरा गर्दा सुरक्षासँग पनि यसको तादाम्यता रहन्छ। कुनै पोजिसनमा बसेको मान्छे, स्टेटको पोजिसनमा बसेको मान्छेलाई स्पेसली प्रोटेक्ट गर्नुपर्ने हुन्छ। त्यो कारण के हो भने त्यसको ऊ चाहिँ लिङ्केज नेसनल सेक्युरिटीसँग जोडिएको हुन्छ।
हस्, विरोध खतिवडा सर, वर्गविहीन समाजको कल्पना राजनीतिक दर्शनमा राख्नुहुन्छ, त्यसलाई मान्यता पनि दिनुहुन्छ। सामन्तवाद ढाल्यौँ, अब पुँजीवादलाई पनि पछि पार्दै समाजवाद साम्यवादमा जाने भन्ने तपाईँको दर्शन छ, राजनीतिक नारा छ। तर यहाँनिर त फेरि यो कल्चरले त जनता र नेता वा उच्च पदमा पदासीनहरू बिचमा एउटा खाडल क्रिएट गर्यो र वर्गको विभाजन आफै नयाँ रूपमा आयो भन्ने आरोप छ, गुनासो छ।
मेरो बाल मनोविज्ञानमा परेको चिज चाहिँ के सहमत छु भन्दाखेरि भने यस्तो नभइदिए हुन्थ्यो, यस्तो नगरिदिए हुन्थ्यो, त्यो भावना भनेको मैले आम नागरिकको त्यो भावनाले प्रतिनिधित्व गर्थ्यो। तर म म्याच्योर हुन सँगसँगै मैले के बुझ्दै गएँ भने केही आवश्यकता रहेछ, राज्यका आफ्ना नियम रहेछन्, केही चिज लगभग लगभग अनिवार्य जस्तै पनि हुँदो रहेछ भन्ने बुझ्छु। तर त्यो अनिवार्यताको स्केल कति, त्यो अनिवार्यतालाई कतिसम्म गर्ने, एउटा गाडी गर्ने कि दुईवटा गाडी गर्ने कि मोटरसाइकल राख्ने कि पाँचवटा गाडी राख्ने कि ककललाई राख्ने कि, यो चाहिँ नि त्यो देशको परिस्थिति हेरेर हुनुपर्छ। एकछिनलाई मानौँ दुई देशको बिचमा युद्ध चलिरहेछ, देशभित्र पनि युद्ध चलिरहेछ, द्वन्द्व चलिरहेछ भने त्यो बेलामा दिएको सुरक्षा र शान्तिपूर्ण कालमा चाहिँ नि पनि टैँ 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 गरेर ट्राफिक पन्छाउँदै नियम उल्लङ्घन गर्दै सामान्य बेलामा हिँड्न जरुरी हुँदैन भन्ने मेरो मानसिकताले भन्छ। बरु क्युमै बस्दा नि हुन्छ। सामान्य मन्त्रीहरू भनौँ एकछिनलाई, मन्त्रीजीले दौड्ने तरिका, प्रधानमन्त्री दौड्ने तरिका र राष्ट्रपति दौड्ने तरिकामा त भिन्नता त हुनु पऱ्यो नि।
बलाय सर, पूर्व मन्त्री पनि हुनुहुन्छ। अब यो यहाँनिर प्रश्न के उठेको छ भने पूर्व पदाधिकारीहरूको पनि हाइफाई अलि बढी भयो होइन, उहाँहरू र जनताको बिचमा पनि ग्याप उस्तै नै रह्यो, हामी माथिका नै हौँ भन्ने खालको आयो भन्ने छ।
सबभन्दा पहिलो कुरा त यो बडा गम्भीर विषय हो राज्यका लागि र एउटा कुरा हामीले सुख पाउँदैनौँ। अब चाहिँ धेरै हामीले स्केप भएर जाने कुरा छैन। देशको मूल राजनीतिक चाहिँ अर्कै रूपमा फेरिएको अवस्था हो। हिजो एउटा सदियौँदेखि चलेको जुन एउटा परम्परा हो, जुन किसिमको एउटा राज्य सञ्चालनबाट चाहिँ दैनिकीको जुन ग्ल्यामर र चाहिँ जुन किसिमको त्यो चाहिँ हो मान र शान हो, अब त्यो रहेन। अहिले मुलुक सञ्चालनको जुन प्रक्रिया अहिले सुरु भएको छ र जुन ओहदामा चाहिँ अवस्थित रहेका अहिलेका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ जनताबाट निर्वाचित भएर जानुभएको हो। त्यसैले आफू जनताबाट निर्वाचित भएर गइसकेपछि असुरक्षित ठान्नु चाहिँ यो चुनौतीको विषय पनि भएको छ। यदि त्यो किसिमको चाहिँ अवस्था हो भने
ठानेको पनि हो कि होइन, यहाँनिर त्यो पनि प्रश्न छ।
अब जनताले निर्वाचित गर्ने जनताले दुःख पाउनु भनेको चाहिँ ठानेको देखिन्छ त्यहाँ। त्यसैले अहिलेको नेतृत्व राज्य सञ्चालनका कुन कुन ओहदामा रहेका कुन कुन व्यक्तिहरूले कुन किसिमको भूमिका अदा गर्छन्, निर्वाह गर्छन्, त्यसमा भर पर्ने कुरा हो। हामी सेरेमोनियल राष्ट्रपतिमा छौँ, हामी कार्यकारी प्रधानमन्त्रीमा छौँ। देशको प्रधानमन्त्रीको सक्रियता कति रहने, देशको राष्ट्रपतिको चाहिँ सक्रियता कति रहने, कुन कुन प्रकृतिका कार्यक्रममा सहभागिता चाहिँ जनाउनु पर्ने, मन्त्रीहरूको कस्तो रहने, भूतपूर्व मन्त्रीको कस्तो रहने, भूतपूर्व राष्ट्रपतिको कस्तो रहने, जबसम्म यी कुराहरू डिफाइन हुँदैनन् हामी जुनसुकै कुराहरूमा पार्टिसिपेट गर्ने चाहिँ कुराहरूमा चाहिँ हामीले अनुमति दिन्छौँ र त्यहाँ जान्छौँ, त्यतिखेर ओहदाको पनि वेटेज चाहिँ रहने छैन। ओहदाको वेटेज नरहनुको मतलब मुलुकको वेटेज पनि रहँदैन।
पक्कै पनि
त्यसैले चाहिँ त्यतिखेर चाहिँ हामीले यी गम्भीर कुराहरूलाई निहाल्न चाहिँ अहिले जरुरी चाहिँ छ। केही कुराहरू छ यहाँ कार्यकर्ताहरूले पनि जबरजस्ती चाहिँ विशेष गरेर राजनीतिमा, यो राजनीतिमा कार्यकर्ताहरूले पनि एकदम झुन्ड भएर चाहिँ एकदमै गर्ने, नेताहरूले पनि आइदियो हुन्थ्यो भन्ने अनि चाहिँ कुरै छैन, त्यो किसिमको देखाएर अनाहक रूपमा जुन किसिमको चाहिँ एउटा ट्रेन्ड बसेको छ यसले चाहिँ राम्रो गर्दैन।
हो, क्विन्टलकै माला लगाइदिने,
एक दोस्रो कुरा चाहिँ हामी त अब अहिले सुख पाएनौँ नि, हामीले त अब राज्यमा रहेका मानिसहरू, शासन पद्धति सञ्चालन गरेका मानिस, व्यक्तित्व र निकायहरू नै असुरक्षित रूपमा हामी महसुस गर्छौँ भने निमुखा जनताले के गर्दछ? त्यसैले आज निमुखा जनताको बिचमा उसको आत्मालाई जितेर उसँगको साम्यता बढाउन सक्नुपर्दछ, त्यसपछि मात्रै मुलुकको समग्र परिवर्तन भएको आभास हुन्छ।
पक्कै पनि, र व्यवस्था परिवर्तन भएको।
त्यसैले चाहिँ आज चाहिँ दुरुपयोग पनि हो, दुरुपयोग पनि हो। हामी ओहदामा जाने, ओहदाबाट बाहिर निक्लिँदाखेरि सुरक्षा खोज्ने भन्ने, हामीले ओहदामा के गर्यौँ त?
जस्तो अब सेवा,
राम्रो गऱ्यौँ कि जनताका लागि राम्रो गऱ्यौँ, मुलुकका लागि राम्रो गऱ्यौँ, समाजका लागि राम्रो गऱ्यौँ कि नगऱ्यौँ? यदि चाहिँ हामीले राम्रो गरेर आयो भने त हामी त्यहाँबाट विथड्र हुनासाथ हामीलाई त हाई हाई गर्नुपर्ने हो नि त। किन सुरक्षाको तामझामसहित हामी चाहिँ देश दौडा गर्दछौँ? यो चुनौतीको विषय हो।
अब तपाईँ पनि पूर्व मन्त्री हुनुहुन्छ, तपाईँलाई दिएका सेवा सुविधाहरू या तपाईँलाई दिएको सेक्युरिटीको विषयमा आफूलाई चाहिँ कस्तो लाग्छ?
मैले त खासै सेक्युरिटी म त अहिले केही पनि मैले लिएको छैन।
के के पाउनु भएको छ अहिले, के के प्रयोग गर्नु भएको छ?
मैले चाहिँ पब्लिक चाहिँ मैले चाहिँ ट्रान्सपोर्टेसन प्रयोग गर्दछु, कुनै सुरक्षा चाहिँ मैले लिएको छैन। वरीयता क्रममा चाहिँ कहाँ राखेको छु त्यही छु, त्यही पानामा छु र मैले सुविधा लिएको पनि छैन र लिने कुनै चाहिँ मलाई चाहिँ मनसाय पनि चाहिँ छैन।
जनक सर, पछिल्लो पटक एउटा प्रवृत्ति, एउटा घटना या पात्रलाई मैले धेरै जोड्न चाहन्न, तर एउटा यो घटना चाहिँ अहिले पछिल्लो पटक लेटेस्ट घटेको हुनाले मात्रै जोड्न चाहन्छु। लोकेन्द्रबहादुर चन्दजीको पछुवा गाडीले एउटा स्कुटरलाई ठक्कर दियो होइन? यो विषयमा धेरै जनताको तर्फबाट क्रिया प्रतिक्रियाहरू आए र कारवाही स्वरूप 500 रुपियाँ पनि तिराइयो भनेर पनि आएको छ। यो पूर्व पदाधिकारीहरूको लाई दिएको सेवा सुविधाको कुरालाई कसरी हेर्नुहुन्छ?
तपाईँ एकपटक कुनै एउटा कारणले तपाईँको त्यो पदमा गइसकेपछि अब तपाईँले आजीवनसम्म त्यो पदको ब्याज लिने जुन तपाईँको संस्कृति छ नि, त्यसले तपाईँको त्यो फेरि कसरी भन्दाखेरि त्यो राज्यको संयन्त्रबाट तपाईँले त्यसको फाइदा लिने अथवा भनौँ म चाहिँ फरक हुँ भनेर देखाउनु पर्ने यो ठुलो एउटा, यसलाई हामी तपाईँको चाहिँ मानवशास्त्रमा इज्जतको अर्थ राजनीति भन्छौँ कि भनेपछि हामी चाहिँ तपाईँको ठालु हौँ, हामी एकपटक हामी मन्त्री भयो अथवा हामी कुनै एउटा पदमा थियौँ, त्यो पद महत्त्वपूर्ण छ, मैले त्यो पदको असम्मान सम्मान नै गरिरहेको छु, मैले त्यो पद त्यो मैले गर्नु खोजेको होइन, तर के भन्दाखेरि म त्यो पदमा पुगिसकेपछि अब म चाहिँ ठुलो मान्छे भएँ भनेर त्यो पदको तपाईँको सकेसम्म बाचिन्जेलसम्म त्यसको प्रतिष्ठा चाहिँ फेरि आफ्नो खल्तीबाट होइन, राज्य जनताले तिरेको स्रोतबाट लिने चाहने जुन प्रवृत्ति चाहिँ अहिले पनि निरन्तरता छ, त्यो चाहिँ तपाईँको ठुलो समस्या हो।
त्यो गर्न पनि मिल्दैन हो, बाँचुन्जेलसम्म ब्याज खाइरहने,
र त्यसले गर्दाखेरि यहाँ छलफलको कुरा के भन्दाखेरि अब यो खालको चाहिँ तपाईँको न भूतपूर्व हाम्रो जुन तपाईँको पदमा भएका जुन भूपूहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको अब यो भीआईपी कल्चरको दायरा के हो, कहिलेसम्म हो भन्ने कुरामा चाहिँ मेरो विचारमा छलफल हुनुपर्छ र यसलाई तपाईँको राज्यले सरकारले पनि यसलाई तपाईँको सोच्नु चाहिँ आवश्यक होइन भने अहिलेको स्थिति के छ भने यी सबै भूपूहरू एकैपटक काठमाडौँमा आइदिनु भयो भने, सवारीमा आइदिनु भयो भने उहाँ देवान सरले भन्न सक्नुहुन्छ भनेको काठमाडौँको ट्राफिकले धान्नु सक्दैन। अहिले जसले सुविधा लिइराख्नु भएको छ उहाँहरू एकैचोटि आइदिनु भयो भने, कुनै कार्यक्रममा सँगै आइदिनु भयो भने धान्नु सक्दैन होइन। तर समस्या के भने यो काठमाडौँको मात्रै होइन, उहाँहरू एयरपोर्ट जानुहुन्छ, विभिन्न एयरपोर्टमा जाँदाखेरि त्यहाँ तपाईँको जनताले तपाईँ एक घन्टासम्म एयरपोर्ट तपाईँको सिज हुन्छ, म आफैले भोगेको छु त्यो कुराहरू होइन।
प्लेनले होल्ड गरेर राख्न सक्ने क्षमता हुन्छ उहाँको, आफ्नो भ्याइएन, सबैले पुगेन भने चाहिँ प्लेनै रोकेर राख्ने,
भनेपछि यस्तो अहिले हाम्रो मलाई के लाग्छ भने अहिले हाम्रो जुन राजनीतिक हामी जुन समाज परिवर्तनको कुरा गरिरहेको छौँ त्यो भित्र यो त तपाईँको द्वैत चरित्रको कुरा भयो होइन, यो मिलिरहेको छैन भन्ने कुरा चाहिँ यसले के गरिरहेछ भने यसले अझ यो प्रवृत्तिलाई तपाईँको विकेन्द्रीकृत गर्दै लगिरहेछ।
बोल्ने एउटा गर्ने अर्कै।
गाउँ गाउँसम्म जाने भयो अब।
होइन, तलसम्म लगिरहेछ। भोलि गएर अब तपाईँको यही कुरा तपाईँको अब भनौँ न प्रदेशमा लागू होला, तपाईँको नगरपालिकामा लागू होला भनिसकेपछि त यसले तपाईँको के गर्दा पनि यो खालको भीआईपी कल्चरको तपाईँको चरित्रलाई, यो खालको संस्कारलाई चाहिँ अब हामी तपाईँको चाहिँ हाम्रो भन्यो नि तपाईँको हामीले गाउँ गाउँमा सिंहदरबार लाने भने जस्तो चाहिँ यो खालको भीआईपी कल्चरलाई पनि हामीले तपाईँको गाउँ गाउँमा लानु थाल्यो भने त्यसले तपाईँको अर्को खालको हामीले तपाईँको राजनीतिक होइन तपाईँको मोरल तपाईँको एउटा चुनौती पनि आइरहेछ।
देवीजी, अहिले सेक्युरिटीको थ्रेट कतिको लेभलमा हो र? जस्तो खालको अहिले हामीले तामझाम देख्छौँ पूर्व पदाधिकारीहरूको होइन, वर्दीधारी सहित हतियार सहित दायाँ बायाँ गरेको देख्छौँ, सडकमा साइरन बजाउँदै आएको गाडी भने चाहिँ सर्वसाधारण त्राइमाम हुनुपर्ने स्थिति हुन्छ, सन्तास हुन्छ, अब कतातिर साइड लाग्ने र उसलाई जान दिने आफू चाहिँ बच्ने भन्ने खालको स्थिति छ।
हो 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 यो राइट राइट
त्यो खालको थ्रेट हो अहिले?
थ्रेटको सिचुएसन निरन्तर रूपमा चेन्ज हुन्छ। पहिलेको जस्तो थ्रेटको पिरियड होइन यो। यदि हामीले थ्रेटको पिरियड भन्यौँ भने यसलाई हामीले अतिरञ्जित गरेको अवस्था पनि हुन्छ। तर भिआइपीको सेक्युरिटीको थ्रेटको अरू आस्पेक्टहरू पनि हुन्छ। कति पिपुलसँगको कुरो आयो नि अहिले, पिपुलसँगको इन्टरेक्सनमा उहाँहरूको कुन लेभलमा छ भन्ने कुराले पनि महत्त्व राख्छ। तर सरसर्ती हेर्दाखेरि अहिलेको हाम्रो अवस्था क्याटेगोराइज गर्ने हो भने सेक्युरिटीको अवस्था त्यस्तो पहिलेको जस्तो इन कम्पेयर टु पास्ट
चुनौतीपूर्ण छैन, यसरी हिँड्नुपर्ने अवस्था चाहिँ छैन।
अवस्था छैन। तर जहिले पनि भीआईपी सेक्युरिटीमा अर्को फेरि के हुन्छ भने पास्ट इन्सिडेन्टहरू कस्तो भएको छ त्यसको आधारमा चाहिँ फेरि सेक्युरिटी थ्रेट गरिन्छ।
ओके,
एउटा इन्स्टान्स बताउन चाहन्छु। राणाको पालामा जति बेला नेपालमा जहानिया शासन थियो, राणा शासक श्री तीन महाराज निकै खुसी भइबक्सेपछि उहाँले चाहिँ कुनै जागिरदारलाई भनौँ न, अथवा त्यो आर्मीको होला अथवा कुनै उहाँको कुनै ओहदावालालाई चाहिँ ल तेरो असाध्य चाकरी गरिस् म रिझिएँ, तेरो तानाबाना चाहिँ आर्यघाटमा बुझाउनु, खानगी चाहिँ नमरुन्जेल पाउँछस् भन्ने चलन थियो।
ए
अब त्यो चलनको डिसकन्टिन्यू नभएको हो कि एक। नम्बर दुई, तपाईँहरूलाई याद छ कि छैन, 46-47 सालपछि जब पञ्चायती व्यवस्थाको लास्ट प्रधानमन्त्री मर्चमान सिंह उहाँ भूतपूर्व भइसकेपछि उहाँ आफ्नो छोराको मोटरसाइकलको पछाडि बसेर हिँड्नुहुन्थ्यो।
हो हो
मैले देखेको, कतै जानुपर्दा उहाँसँग गाडी थिएन, त्यसले गर्दा उहाँले छोराको मोटरसाइकलमा पछाडि बसेर उहाँ कतै जानुहुन्थ्यो।
हो
अहिले सेक्युरिटी एसेसमेन्ट गर्ने हो भने त्यति बेलाको अवस्थामा सबभन्दा ठुलो थ्रेट त उनलाई थियो होला, उहाँलाई थियो होला। अब how you look it. तेस्रो इन्स्टान्स म तपाईँलाई के भन्न चाहन्छु भने यो विषय सेक्युरिटीको विषय डेफिनेटली हो, तर सेक्युरिटीको विषय हुँदा हुँदै पनि यो केले गाइडेड गरेको छ सेक्युरिटीमा भन्ने कुरा हामीले बुझ्न आवश्यक छ।
विरोधजी, जस्तो अब माथिल्लो तहको नेताहरूले बस्नुहुन्छ, कानुनहरू बनाउनुहुन्छ अनि त्यो खालको नियमहरू बनाएर जे पनि गर्न सक्ने हो गर्नुहुन्छ होइन। तपाईँहरू कानुन निर्माण गर्ने तहमा हुनुहुन्छ, विधायिका हुनुहुन्छ, त्यहाँनिर तपाईँहरूको हस्तक्षेप पनि हुनसक्छ, चित्त बुझेन भने चाहिँ परिवर्तन गर्न सक्ने क्षमता पनि तपाईँहरूसँग हुन्छ। तर आफूलाई चित्त नबुझे पनि सुनिरहने सहिरहने, तर यसको चाहिँ चेन्ज गरौँ होइन, यो बढी भयो, यसलाई चाहिँ जनताले राम्रो मानेनन् भनेर चाहिँ हस्तक्षेपकारी भूमिका खेल्न चाहिँ किन सक्नुहुन्न?
यो ट्याक्कै विधेयक ल्याएर कानुन बनाएर चेन्ज गर्ने कुरो भन्दा पनि यो चाहिँ पार्टीभित्र, दलभित्र वा चाहिँ नि सम्बन्धित सरकारको वालाको बिचमा बहस गरेर गरिने कुरो। अस्ति म प्रधानमन्त्रीसँग संसद भवनबाट जाउँ चिया खान बालुवाटार भन्नुभयो, उहाँ र म मात्रै बसेँ, गाडीमा बसेँ, खुरुरुरु गएँ, त्यहाँ कतै पनि चाहिँ डाङडुङ डाङडुङ गरेर त्यो रोक्या ओर्या लगायतको देखिनँ मैले। गाडीमै प्रतिक्रिया दिएँ, एकदम ठिक गर्नुभयो, किन बाहिर मैले जनताको प्रतिक्रिया सुनिरहेको छु, ए ल सकभर म चाहिँ यसै गरी हिँड्छु भन्नुभयो। अनि मैले त्यही गाडीमा भने तपाईँको मन्त्री त यसरी हिँडिरहेको छैनन् भने मैले, तपाईँको मन्त्री चाहिँ यसरी हिँडिरहेको छैनन्, तपाईँबाट सिक्नु पर्ने थियो त भने मैले, होइन। भनेपछि कुनै कुनै खास खास बेला अनि अर्को तर्क, जुन अनेकौँ देशहरूमा 8 लेन 10 लेन 16 लेनका सडक छन्, एउटा लेन खाली गरिदिएर हिलाउने चलन भयो भन्दैमा हामी कहाँ जम्मा एक लेन थियो त्यो नि खाली गरेर कताबाट हिँड्ने? सिक्ने चाहिँ हामी त्यो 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 ढङ्गबाट सिकिरहेका छौँ। एउटा जिल्ला कमिटी, मेरै पार्टीको जिल्ला कमिटीको सदस्यले जिल्ला प्रहरी कार्यालयसँग झगडा गरेर पिएसओ लियो। किन भन्दा त्यो भएर लिएर हिँडेपछि उसले त्यो आफ्नो जुन टोल या समाज जे छ त्यहाँ चाहिँ नि ऊ चाहिँ नि अरूभन्दा ठुलो, त्यति सो गर्नको लागि उसलाई चाहियो, ऊ सुरक्षा थ्रेटमा भएको भएर होइन।
हो, रबाब देखाउनको लागि।
र मलाई दिएछ भनेपछि त राज्यले सरकारले यसलाई त ठुलै मान्छे माने रहेछ है भने हाम्रो साइकोलोजी त्यस्तो पनि छ। अब पूर्व भइसकेका मान्छेहरूलाई के छ भन्दाखेरि भने त्यो चिज नलिउँ भनेदेखि चाहिँ नि यसलाई टेर्न छोडेछ, यसको हिजोको हैसियत गएछ, हैसियत त गयो, हिजो बालवाला भन्दा त भुपू हैसियत गयो, तर भुपू हुँदा नि जुन पाइरहेको थियो त्यो चिज हट्यो भने चाहिँ नि मेरो निर्वाचन क्षेत्र, मेरो जिल्ला अथवा मेरो पार्टी वा मेरो परिवार अथवा नाता गोता साथीले अब यो यसको दिन गएछ भन्ने लाग्ला भनेर जति पाउने हो त्योभन्दा बरु थपेर ल्याउन पाए अझ देखाउन पाइन्थ्यो कि भन्ने मानसिकता हामी कहाँ छ। अब भूतपूर्व चाहिँ सेना प्रहरीका चाहिँ तपाईँले त्यो घर घरमा जुन मान्छे गएको भनेको छ नि, हो त्यो पनि साथीभाइ बिचमा गयो, तँ कहाँ कतिजना छ, 5जना, म कहाँ 2जना भनेपछि 2जना हुने अपमानित हुने भयो।
कामदारको रूपमा काम गराइएको छ। हो
भने यो कस्तो भन्नु, हिजोको तपाईँले हामीले जुन शब्द सामन्ती भन्छौँ या के भन्छौँ, परम्परा भन्छौँ या रीति भनौँ, चलन भनौँ, यो पार्टबाट हामी चाहिँ नि अलिक ठिक ट्र्याकमा जानुपर्ने। अमेरिकी राष्ट्रपतिको सुरक्षा, भारतको प्रधानमन्त्रीको सुरक्षा, नेपालको प्रधानमन्त्रीको सुरक्षा, भुटानको प्रधानमन्त्रीको सुरक्षा, यसको त फरक होला नि त कारणसहित।
हो।
अनि उसले गरेको छ मैले नि गर्ने, उसले गरे भएर मैले नि गरे भनेर बराबरी त देखाउनु त मिल्दैन नि। राष्ट्रपतिको पनि फरक होला, विभिन्न कारणले, युद्धका कारणले होला, आन्तरिक द्वन्द्वका कारणले होला, उसको गर्नुपर्ने ड्युटीका कारणले होला, सम्पन्नताको कारणले होला, राष्ट्र राष्ट्र बिचमा डोमिनेसन हेपेको अनेक कारणले होला। भनेपछि फरक छ भन्ने बित्तिकै हामी कहाँ जतिले पुग्ने हो त्यतिले हो नि त।
हस्तक्षेपकारी भूमिका निर्वाह गर्न पार्टीभित्रैका कार्यकर्ता, पार्टीभित्रैका तल्लो तहका नेता, पार्टीबाट सांसद पदमा जितेर आएका जनप्रतिनिधि, उहाँहरूले पनि त भूमिका खेलिदिने हो नि।
हो त्यो पर्छ
उहाँहरूले पनि कस्तो देखियो भने उहाँहरूले पाएको छ ठिकै छ, उहाँहरू फेज आउट भएपछि त जाने त हामी नै हो नि, फेरि हामीले पनि त पाउने हो नि।
होइन, त्यस्तो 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 होइन।
त्यो फेरि अहिले नै हामीले क्यान्सल गऱ्यौँ भने त फेरि हामीले पनि पाउँदैनौँ भन्ने।
हो एउटा कुरो चाहिँ साइकोलोजी तपाईँले भन्न खोजेको काम, जस्तो अब अहिले बाई the left government छ, एकछिनलाई भनौँ वामपन्थी गभर्मेन्ट छ। अब एकछिनलाई भनौँ खोसिने क्रममा हिजो नेपाली काङ्ग्रेसका भूतपूर्व भएका साथीहरूको र यसैभित्रका भएका साथीहरूको पनि खोसिन्छ। त्यसपछि भित्र भएकाले के भन्न थाल्छन् भन्दा हिजो काङ्ग्रेस हुँदासम्म हामीलाई दिएको थियो, अहिले मेरै सरकार भएको बेला मलाई नदिने। काङ्ग्रेसले के भन्छ भन्दा हिजो उनीहरू सुन्न अनि बुझेँ, सुन्नु न मैले बुझेँ।
अनि डराउने त्यही गर्छ भनेर चाहिँ चेन्ज नगर्ने, सिस्टम चेन्ज नगर्ने।
अनि अब काङ्ग्रेसको सोचाइ के हुनसक्छ भन्दाखेरि भने हिजोदेखि पाउँदै आएको कम्युनिस्ट आएर मलाई खोज्थ्यो भनेर यस्तो निर्णयमा चाहिँ नि हस्तक्षेपकारी ढङ्गले अगाडि बढ्न आँट नगरिहाल्ने, विवादमा किन पर्ने भनेर हो। यो सार्थक बहस सुरु गर्नु पऱ्यो यसलाई।
तर जनतामा त विवाद हुँदैन नि यो कुराले त, नेताहरूको बिचमा त विवाद होला, तर जनताले त खुसी व्यक्त गर्ने छ नि त।
मैले बुझेँ सार्थक हुँदैन, बुझेँ यसमा
अझ अहिले त कम्युनिस्ट सरकार होइन, यहाँनिर त झन् अझ बढी सुधार होला, अझ बढी समावेशिता होला, अझ बढी समानता होला भनेको त झन् उही पारा छ, अझ बढ्दो छ।
समीक्षा सहित समीक्षा, आवश्यकता, देशको स्थिति र अझ म भन्छु आर्थिक स्थिति पनि भन्छु होइन, यी सबै पक्षलाई हेरेर चाहिँ नि यसलाई समीक्षा गरेर चेन्ज गर्न जरुरी छ। यो बहसको चाहिँ पहिला पनि सुरु भए राम्रो, अहिले पनि सुरु भइरहेछ, मान्छेको दिमागमा थियो, तपाईँले आज यसमा बहस सुरु गरिदिनु भयो, यसलाई निरन्तरता दिने र चाहिँ नि एउटा बिन्दुमा पुर्याएर चाहिँ नि एकपल्ट फेरि यो अहिले जुन के भन्छ कल्चर भन्यौँ हामीले, भीआईपी कल्चर, यसलाई चाहिँ नि एक ढङ्गले सुधार गर्ने पार्टमा चाहिँ हामीले बल चाहिँ गर्नै पर्छ।
बलाय सर, अहिलेकै प्रधानमन्त्रीले पनि समयलाई यति धेरै कुल्चिनुहुन्छ कि त्यहाँ समयको उहाँसँग मापन नै छैन भनेर सबैतिरबाट गुनासो छ। नेता, कार्यकर्ता र जनताको तर्फबाट 1 घन्टा, 2 घन्टा, 3 घन्टा पछिसम्म पनि गइदिने, त्यहाँनिर एक्सक्युज भइदिने, यो त अब भइदिनै पर्ने भयो। कसले के गर्ने जनताले? पूर्व के अरे अहिलेकै नेपाली कङ्ग्रेसकै सभापतिको कुरा गर्ने हो भने पनि घरसम्म कार्यकर्ता या अरू नेतालाई पनि पहुँच पुग्न गाह्रो के।
अब यो एउटा कुरा चाहिँ नेपालको राजनीतिमा पक्का हो, हामीले पनि लाज मान्नुहुन्न, अप्ठ्यारो मान्नुहुन्न। राजनीतिभित्रको विलासिता सबभन्दा चाहिँ घातक हो नेपालका लागि। र चाहिँ आज त्यही विलासिता हामी चाहिँ धेरै दुःख गरेर सङ्घर्ष, अहिले त कम्युनिस्टको सरकार यो मुलुकमा, अब काङ्ग्रेसलाई दोष लगाएर त सुखै पाउँदैन, के त काङ्ग्रेसकै बाटोमा हामी छौँ र त्यसको निरन्तरता हो भन्नु पर्यो, होइन भनेदेखि वर्गीय सङ्घर्षको आफूलाई प्रतीक भनेर हिँड्ने र अहिलेको संविधानले पनि कार्यान्वयनको बाटोमा चाहिँ समाजवादमा जाने जुन किसिमको बाटो निर्दिष्ट गरेको छ त्यो लक्ष्य प्राप्तिको बाटोमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्थामा चाहिँ अब अहिले चाहिँ सुख पाउने कुरा छैन। हिजो यो थियो, पञ्चायतलाई देखेर, राणालाई देखाएर, काङ्ग्रेसलाई देखाएर चाहिँ मुक्ति पाइने चाहिँ छैन।
हो।
अब चाहिँ जनताले पनि त्यो मन मान्नेवाला छैन, जनता पनि अब नगद चाहनेवाला छ। हामीले चाहिँ पानामा जे पढ्यौँ, हामीले हाम्रो दर्शनमा जे पढ्यौँ, तर हामीले निश्चित रूपमा त्यसलाई कार्यान्वयनको दिशामा
राई सरले भन्नुभयो द्वैत चरित्र देखियो, एउटा बोल्ने मुखले
व्यवहारतः हामीले रूपान्तरण गर्न सकेनौँ। आज नसकिराखेको वर्तमान परिस्थिति पनि हो। प्रधानमन्त्रीजी आफू चाहिँ, सम्मानीय प्रधानमन्त्रीजी आफू चाहिँ मेन्टेन गर्ने, मातहतले मेन्टेन गरेन भनेदेखि मुलुकले चाहिँ परिणाम कहिले पाउने हत? किनभने प्रधानमन्त्री, सबै मन्त्रीहरू त प्रधानमन्त्रीप्रति उत्तरदायी रहनु पर्दछ। त्यसैले चाहिँ प्रधानमन्त्रीले दिएको निर्देशन र प्रधानमन्त्रीले राखेको चाहना अनुरूपको चाहिँ परिणाम प्रधानमन्त्रीले पनि खोज्नु पर्दछ। एक, अनि प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री प्रधानमन्त्री मात्रै हुनुहुन्न, उहाँ चाहिँ सत्तारूढ दलको अध्यक्ष पनि हुनुहुन्छ। अनि उहाँको अध्यक्ष जुन पार्टीको उहाँ अध्यक्ष हुनुहुन्थ्यो त्यो पार्टीको राजनीतिक दस्तावेज पनि छ। उहाँ त्यत्रो दुःख गरेर आउनुभएको मानिस, सङ्घर्ष गरेर आउनुभएको मानिस, अब चाहिँ यो भएन ऊ भएन भनेर अर्कोलाई लान्छना लगाएर चाहिँ मुक्ति पाइने चाहिँ बेला चाहिँ छैन।
ठिक छ, करेक्सन गर्न पर्ने ठाउँमा अहिले सरकार छ, सरकारले करेक्सन गरिदिन सक्ने हो भने यो सल्टिहाल्छ भन्ने कुरा तपाईँको भनाइ छ।
त्यति सजिलैसँग यो संस्कृति एकैचोटि चाहिँ ओभरनाइटमा चेन्ज हुने अवस्था चाहिँ छैन।
अनि यो नेताहरूले अथवा किन यो सोच्नुहुन्न, यो यही ग्ल्यामरमै रमाएको हो, यसले दुर्गामी असर गर्छ, ल ठिकै छ आफ्नो करियरभरि त त्यसै गरेर सकाइएला, तर आफूले जिन्दगीभरि लडेर ल्याएको शासन व्यवस्थामै यसले प्रश्न चिन्ह उठाइदेला, जनतामा निराशा बढ्ला, यसले अर्को घातक स्थिति ल्याइदेला भनेर उहाँहरूले किन सोच्नुहुन्न?
तर यसको के हो भने होइन, यो बिक्री यो उहाँहरूले आन्तरिक आफ्नो परामर्श गरेर यसलाई कार्यान्वयनको दिशामा लैजाने कुराहरू गर्नु पर्यो। बोलेर मात्रै अब हुनेवाला छैन भनेर मात्रै कसले चाहिँ बुझ्नेवाला छ र?
अब मेरो तपाईँको अघि नै प्रश्न छ नि, सभापतिहरूलाई, तपाईँकै पार्टीका सभापतिलाई भेट्नसम्म कति गाह्रो हुने कि?
अब चाहिँ अब
तर भन्ने चाहिँ हामी जनताका नेता हौँ, हामी पूर्व महाराजा होइनौँ।
त्यसैले त्यो त हामी अब काङ्ग्रेस पार्टीभित्र त थियो, तर कम्युनिस्ट पार्टीभित्र पनि त्यो चाहिँ जटिलताले छोयो।
अच्छा, यसमा त शङ्कै छैन।
त्यसैले उहाँहरू र अब हामीमा चाहिँ भिन्नता हो कि होइन, यो पनि प्रश्न आयो। आज कम्युनिस्ट र काङ्ग्रेसभित्रको भिन्नता हो कि एकै त्यो चाहिँ समानता हो?
अहिले
त्यसैले आज चाहिँ कुरा के हो भने यत्रो ठुलो चाहिँ यो विभेद भएको समाजमा त्यसैको उपज हो यो चाहिँ जुन किसिमको अहिले अप्ठ्यारो र चाहिँ ओहदाका मानिसहरू, ओहदाका व्यक्तिहरू, निकायहरू र जनतासँगको जुन तारतम्य नभएर जुन किसिमको वितृष्णाको जुन परिस्थिति आएको छ र केही सङ्केतहरू त्यस्ता किसिमका भएका छन्। अब त केही सङ्केत आइसकेपछि ती सङ्केतहरूले ल्याउने खतराबाट त राज्यले चाहिँ सम्हाल्नु पर्यो नि, त्योबाट चाहिँ केही न केही चाहिँ प्रगति त ल्याउनु पर्यो नि। केही न केही ए सरकारले गर्दो रहेछ, मुलुकले गर्दो रहेछ, राज्य सञ्चालनले गर्दो रहेछ, त्यसैले जनताले केही आश गर्ने ठाउँ रहेछ भन्ने कुरा जनताको सोचको उनले कल्पना गरेको कुरालाई चाहिँ अलिकति स्पेस त दिनु पर्यो नि।
फेरि पनि सरकारलाई प्रश्न गरिरहँदाखेरि, प्रश्न चिन्ह खडा गराइरहँदाखेरि चाहिँ आफूले पनि त करेक्सन गर्न त सकिन्छ, यहाँनिर त केही पनि अप्ठ्यारो छैन, मलाई यति धेरै चाहिँदैन, म चाहिँ जनता बिचमा सामान्य रूपमा पनि चल्न सक्छु म भने कति राम्रो सङ्केत हुन्थ्यो होला।
कुरै छैन,
अरूलाई किन कुर्नु पर्यो र?
एकदम कुरै छैन।
सरकारले मेरो लग्दे चाहिँ ठिकै छ, नत्र चाहिँ फेरि पनि राम्रै छ भन्ने त यो त फेरि दुईटो चरित्र हो नि त, आफूले पनि त डिसाइड गर्न सकिन्छ। जनक सर, यसको प्रभाव चाहिँ कस्तो पर्छ त त्यसो हो भने चाहिँ?
हजुर,
अरू हुनुहुन्छ
समग्र हाम्रो सामाजिक संरचना र हाम्रो समाजको इतिहास होइन र त्यसको मनोविज्ञान, सामाजिक मनोविज्ञान कस्तो छ भन्ने कुरासँग पनि जोडेर आउँदो रहेछ होइन।
हो, बदल्ने कसरी अथवा बदलिएन भने हुन्छ के?
अब यहाँ बदल्ने कुरामा यो कस्तो, यो भीआईपी कल्चरको सन्दर्भमा चाहिँ के कुरा महत्त्वपूर्ण छ भन्दाखेरि यो सीमित व्यक्तिहरूको कुरा हो, यो सीमित समूहको मानिसहरूलाई दिने सुविधा हो र त्यो सीमित समूहका मानिसहरू, त्यो समूह जुन छन् उनीहरूले कसरी त्यो सुविधा लिइरहेछ भन्ने प्रक्रिया पारदर्शी छैन। यो जनतासँग भनौँ हामीले तपाईँको कमेन्ट गर्नको लागि कसरी भइरहेछ त भन्ने कुरा हामीलाई यो निर्णय कहाँ हुन्छ भन्ने कुरा, तर यसको प्रभाव दूरगामी छ। यसको प्रभाव, यसको एउटा जनताले दैनिक रूपमा भोग्ने कुरा हामीले गऱ्यौँ र यसले दिने तपाईँको सन्देश जुन छ नि, सन्देश कस्तो जान्छ भन्ने कुरा। अहिले तपाईँको नेतालाई तपाईँको एयरपोर्टबाट निस्किने बित्तिकै तामझाम चाहिन्छ, त्यो अर्को खालको तपाईँको भीआईपी कल्चर हुन्छ।
नेताहरूलाई त निस्किँदा मात्रै होइन सर, नेतालाई रिसिभ गर्न भित्र रेस्ट्रिक्टेड एरियासम्म पनि कार्यकर्ताको ताती लागेर जान्छ, जहाँ सुरक्षाकर्मीले कन्ट्रोल गर्न सम्म सक्दैन।
होइन, मैले भनेको अब यो मैले भने नि यो म अलिकति म अलिक अरूभन्दा चाहिँ के हुँदो रहेछ भन्दा म अलिकति प्रभुत्वशाली छु भन्ने बित्तिकै म अरूभन्दा फरक छु है भनेर देखाउनु पर्ने होइन।
कति धेरै सुविधा।
यसलाई तपाईँको त्यो डिस्टिङसन हुन्छ नि तपाईँको म चाहिँ अरूभन्दा फरक छु भनेर त्यो देखाउने।
अनि त्यो त भयो नै, त्यो भयो। यसको प्रभाव चाहिँ के हुन्छ त? यसरी निराशाहरू बढाइदिइरहन त राम्रो होइन। जस्तो उहाँहरूले पनि आत्मसमीक्षा गर्नुभयो, यो राम्रो भएको छैन त भन्नुभयो।
यसको प्रभाव होइन, अब यसको प्रभाव यस्तो होला। पहिलो कुरा यसले के गरिरहेछ भन्दाखेरि चाहिँ हाम्रो जुन हामी जुन तपाईँको राजनीतिक परिवर्तनको कुरा गरेर छौँ, समाज रूपान्तरको कुरा गरेर छौँ, त्यसमा यसले तपाईँको एक किसिमको वितृष्णा ल्याइदिने भयो। तपाईँको अस्तिकै घटनालाई ल्याउन भने अब लोकेन्द्र बहादुर चन्दजीको जुन तपाईँको स्कटिङले जुन गर्यो, अब त्यसको केही प्राविधिक कुराहरू छ, अब त्यहाँ हामी जाउँ, तर त्यसले एउटा बहस त ल्यायो नि त। भन्दाखेरि के भन्दाखेरि तर अब जनताले विरोध त गर्छ, जनताले तपाईँको प्रतिवाद त गर्छ होइन, उठाउन यहाँ सान्दर्भिक हुन्छ। तपाईँको राष्ट्रपतिको सवारीमा तपाईँको थपथली अथवा कहाँनिर काठमाडौँमै तपाईँको चाहिँ मोटरसाइकल कुद्दा कुद्दा गरेपछि जनताहरूले तपाईँको गरे भने चाहिँ प्रतिरोध हुन्छन्। त्यसले गर्दाखेरि के भन्दाखेरि चाहिँ यसले के गर्छन् भन्दाखेरि अघि बलारजीले पनि कुरा गर्नु, अब जनताले मूल्याङ्कन गर्छन् है, जनताले मूल्याङ्कन गर्छन् होइन। त्यसले गर्दाखेरि हामीले के भनिरहेछौँ, हामीले के तपाईँको कस्तो खालको राजनैतिक प्रतिबद्धता गरिरहेछौँ भन्ने कुरा र हाम्रो व्यवहार के छन् भन्ने कुराको बिचमा तपाईँको साम्यता छ कि छैन, तारतम्य मिलाएको छ कि छैन भन्ने कुरा जनताले तपाईँको ख्याल गर्छन् होइन। यसको बारेमा बहस हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ यसलाई कसरी परिवर्तन गर्ने भन्ने कुरामा यस्ता खालका बहसहरू, सार्वजनिक बहसहरू तपाईँको एउटा माध्यम हो। यसले तपाईँको चाहिँ नि नेताहरूलाई, तपाईँको भनौँ न सरकारमा हुनेहरूलाई तपाईँको दबाब दिन्छन्।
देवेजी, अब यो सुरक्षा मनोविज्ञान, सुरक्षाकर्मीहरूको मनोविज्ञान अझ संयन्त्रकै मनोविज्ञान चाहिँ कस्तो हुन्छ? यो सुरक्षाकर्मीकै कुराहरू गर्दाखेरि कति घरमा एज अ कामदारको रूपमा पनि, सहयोगीका रूपमा पनि गएर काम गर्नुभएको छ।
थाइमस भन्छ नि, I'm different from others, म अरूभन्दा फरक हो। त्यसको लागि सिक्युरिटी चाहिँ भेरी इम्पोर्टेन्ट चिज हो, युनिफर्म भेरी इम्पोर्टेन्ट चिज हो। त्यसले तपाईँलाई डिस्टिङ्क्ट बनाइदिन्छ। तपाईँहरूले फर इक्जाम्पल कुरा गरौँ, कुनै एक्स प्राइम मिनिस्टर होला एबिसी, खुरुखुरु कुनै ठाउँ पार्टीमा गयो भने नोबडी केयर्स, कसैले पनि। तर त्योभन्दा अगाडि चार छवटा गाडी आइहाल्यो, चार छवटा युनिफर्म अलाउँदै आयो भने then it's creates environment, त्यहाँ एकदम इन्भाइरोमेन्ट क्रिएट हुन्छ कि यस।
साइरन बजाउँदै गाडी गएपछि त्यहाँ त्यसै पनि सन्तास भइहाल्छ नि, को आयो, के हो, किन आयो।
वर्दी साइरन नगरेर वर्दीवाला मात्रै अघि लाएर छोड छोड भन्दै गरे पुग्छ।
र र र म तपाईँलाई क्याटेगोरिकल्ली भन्छु, यदि तपाईँले त्यसो गर्नु भएन भने तपाईँलाई गर्न छोड्छ। त्यो चाहिँ आम पब्लिकको साइकोलोजी पनि त्यही हो, फेरि आम मान्छेको साइकोलोजी पनि त्यही हो,
त्यो के गलत हो त? गर्नै पर्ने हो त सधैँभरि?
होइन गर्नुपर्ने हो। साइकोलोजीहरू एउटा छ भने दोस्रो म तपाईँलाई अर्को के भन्न चाहन्छु भने to be very frank, security एजेन्सीहरू जुन मल्टी एजेन्सी टास्क हो भने मैले भीआईपी सेक्युरिटीमा, त्यहाँ पनि सेक्युरिटी एजेन्सीहरूको बिचमा पनि कुनै कुनै एउटा इन्स्टिट्युसनल साइकोलोजीले काम गर्छ। त्यो इन्स्टिट्युसनल साइकोलोजी भनेको के हो भने भिआइपीलाई विदिन my फोल्डमा म कसरी राख्छु भन्ने साइकोलोजीले काम गरिराखेको हुन्छ। त्यसको विभिन्न उहरू देखिन्छ, त्यो सिम्टमहरू देखिन्छ, विभिन्न त्यो वर्किङ प्रोसिजरहरूमा त्यो उहरू देखिन्छ। म तपाईँलाई फोल्डमा राख्न चाहन्छु वा तपाईँ मलाई फोल्डमा राख्न चाहनुहुन्छ। अब त्यसको फर्दर डिफाइन गर्नलाई त अर्को प्रोग्राममा चर्चा गर्नुपर्ने हुन्छ वा अरू स्टडीको विषय हो। तर इन्स्टिट्युसनको आफ्नो साइकोलोजी हुन्छ। त्यो इन्स्टिट्युसनको साइकोलोजी के हुन्छ भने एज मच एज मैले डिसिसन मेकर अथवा पोलिसी मेकरलाई आफ्नो फोल्डमा राख्न चाहन्छु। एक्सेस कन्ट्रोलको मतलब के हो भने तपाईँले एक्सेस गर्ने बित्तिकै त्यहाँ कन्टामिनेट हुन्छ हो। त्यो साइकोलोजीको बारेमा पनि एउटा चाहिँ अर्को प्रकारको डिबेटहरू सकिन्छ।
हस् सर, अब हामीले आफैले रवाफ देखाउन लालायित हुन्छौँ भन्ने त सर्वस्वीकार्य भयो, सबै चारैजनाबाट तपाईँहरूले स्वीकार्नुभयो अथवा यो हो भन्ने चाहिँ भेरिफाई जस्तै भयो। आकर्षित गराउनमा हामी कार्यकर्ता वा केही जनता पनि त साझेदार छौँ होइन, यसको पनि भूमिका हुन्छ होइन, बुझ्नुभयो होइन?
मैले बुझ्यो होइन, अनिवार्य हुन्छ, जनता म अनिवार्य हुन्छ। म आफ्नो उदाहरण दिन्छु। अहिलेको जुन के भन्छ हाम्रो मर्यादा क्रम र के भन्छ यो के भन्छ मर्यादा क्रम छ नि त, पोर्टफोलियो होइन, त्यसमा हामी प्रदेशका मन्त्रीहरूभन्दा माथि छौँ, सङ्घीय संसद माथि छ, राखिएको छ भनौँ पहिला नै, अहिले पनि राखिएको छ।
पोर्टफोलियो।
म जिल्लाको कार्यक्रममा जाँदाखेरि प्रदेशको मन्त्रीजी झन्डा लिएर एउटा गाडी लिएर जब ओर्लिनु हुन्छ, मेरो कार्यकर्ताले मलाई ठेलेर मन्त्रीजी कहाँ पुगेको हुन्छ र मन्त्रीजीको गाडीले पनि मलाई ठेलेर मन्त्रीजीलाई लिएर गएको हुन्छ। त्यो चिज रहेछ। अब कल्पना गर्नुहोस्, म भिड पन्छाउँदै भित्र छिरेर स्टेजमा जान म भ्याउन्न, उसलाई घिसार्दै लगेर मलाई यसरी ठेलेर उसलाई लगेर लगिसकेको हुन्छ। भनेपछि के रहेछ त्यो भन्ने कुरो तपाईँले मतदाताको साइकोलोजीको कुरो गर्नु पनि, मतदाताको साइकोलोजी देखियो नि त्यहाँबाट।
कार्यकर्ता पनि जोडिरहेको छु, अझ मतदाताभन्दा म धेरै अझ कार्यकर्तालाई जोडिरहेको छु।
कार्यकर्ता भनौँ, मतदाता भन्नुहोस्, कार्यकर्ता भन्नुहोस्, जनतै भनौँ, जनता भन्नु, मैले भन्नु खोजेँ साइकोलोजी त देखियो नि त्यहाँ। म सङ्घीय संसद हो, एकदम सबै त्यो त्यसले काम गरेन, त्यसले एक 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 सुन्नु होइन, मैले अहिले हामीले तर्क गरे हो, त्यही सुन्नु, त्यही भयो।
त्यो साइकोलोजी क्रिएट गर्ने त हामीले नै हो नि त होइन? हामीले कुन खालको तामझाम साइज कला लिएर जान्छौँ र कुन खालको हामी स्ट्यान्डर्डमा राखेको मान्छे ठुलो हो भन्ने त पारेका छौँ नि त हामीले जनतालाई फेरि।
त्यो त्यसकै चिजमा अगुवा पछुवा सेक्युरिटी सबै पूर्वले छोड्न नचाहने सबै चिज यसमा गाँसियो नि त। जनता जिन्दाबाद जिन्दाबाद भनेर भोट दिएर जिताएर चाहिँ त्यो सेक्युरिटी पाउने ठाउँ पुर्याउँछ, हेर्नुहोस् है, पुर्याउँछ, त्यही मतदाताले पुर्याउँछ, तपाईँ हामीले पुर्याउँछौँ। तर त्यो त्यही ठाउँ पुगेपछि उसले स्वतः गाडी चढ्छ, स्वतः गर्छ, गर्ने ठाउँमा नै हामी पुर्याउँछौँ। त्यो बेलामा त्यो हामी अन्धाधुन्दकै ढङ्गले हिँड्या हुनुपर्छ कि मतदाता चाहिँ एकदम चुनावी के भन्छ त्यसलाई रनको। तर ठ्याक्क पुगेको 2 महिनापछि उसले जब गाडी चढ्छ, ठ्याक्क त्यही मतदाताले गाली गरेर आउँछ, हिजो फुटपाथ मसँग हिँड्थ्यो फुटपाथमा, हेर अहिले फुर्तिला गाडी चढेर भन्छ, जबकि ऊ लाइन बसेर त्यो गाडी चढ्ने ठाउँमै पुर्याएको हुन्छ। हेर्नुहोस् हो, त्यस कारणले त्यो चाहिँ कुण्ठा चाहिँ कस्तो कुण्ठा सुन, कुण्ठा बेरोजगारी सुन, बेरोजगारी र हाम्रो चाहिँ नि अलिकति चाहिँ नि
तर प्रश्न यहाँनिर के उठ्यो भने कति जनतासँग घुलमिल हुनुहुन्छ तपाईँहरू? सधैँभरि गाडीमा जनतासँग पर बसेर टाढा टाढा हुँदै गाडीमा हुइकिरहनुहुन्छ कि जनतासँग सहभागी हुँदै जनतासँग हात मिलाउँदै गाडीमा चढ्नुहुन्छ भन्ने कुराको त जनताले जज त गर्छ सर, जनतालाई दोष दिन त पाइँदैन।
त्यो त हामी ए पाएसम्म सुन न, एउटा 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 निर्वाचनमा होइन, निर्वाचनमा जाने मान्छेले जनतासँग त हात नमिलाइकन नगरिकन सम्भव होइन। मैले होइन, अर्को चुनाव नै आउँछ थाहा छ नि त हामीलाई, त्यो अर्को चुनाव पनि आउँछ भन्ने थाहा छ।
निर्वाचनका बेलामा त हुन्छ, चुनाव जितेपछि कति हुन्छ भन्ने हो। हो।
सुन्नु न, मैले भने साइकोलोजी कहिले के कस्तो भन्दा कहिलेकाहीँ आवेग उत्तेजनात्मक अभिव्यक्ति पनि आएको हुन्छ। उत्तेजना म जस्तै मेरो नेता म जस्तै भएर हिँडिदियोस् भने हुन्छ उसको चाहना चाहिँ।
त्यो केही कुराहरू होला। त्यो
तर घटनाक्रमले हामीले चाहिँ नि राज्यको नियमअनुसार चाहिँ नि चुनेर हामीले त्यहाँ पठाइदिएपछि त्यो मान्छे त्यही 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 भाँडोमा, त्यही गाडीमा, त्यही क्वार्टरमा एउटा एउटा गाडी लिएर हिँड्नै पर्ने हुन्छ।
कार्यकर्ताहरूलाई पनि तपाईँहरूले कस्तो बनाइदिनु भयो भने तपाईँहरूसँग आउने नमस्ते गर्ने, तपाईँहरूको घरमा भेट्न आइरहने, फ्रिक्वेन्टली तपाईँको सम्पर्कमा रहिरहने कार्यकर्ता आफ्नो कार्यकर्ता होइन, अनि अलि पर तपाईँहरूलाई माया गर्ने तर तपाईँको सम्पर्कमा नआउने कार्यकर्ता चाहिँ अर्कै खालको कार्यकर्ता या अर्को गुटको कार्यकर्ता, त्यो तपाईँकोबाट व्यवहार हुने माथि जो पुग्नुहुन्छ नेताहरू। अनि कार्यकर्तामा पनि के सन्तास भने ओहो मैले गरिनँ भने त मै फेरि पछि पर्ने भएँ, मलाई नै अप्ठ्यारो पर्ने भयो भनेर उहाँहरू पनि फेरि चाकडीतिर लाग्ने, यो खालको संस्कार पनि त बढायौँ नि त हामीले।
निश्चित अब छ नै त्यो किसिमको चाहिँ सोच चाहिँ रहेको छ। तर अब यो व्यक्तिगत रूपमा भन्नुभन्दा र चाहिँ एउटा मैले भने नि एउटा संस्कृतिकै विकास हो।
आम ट्रेन्डको रूपमा कुरा गरौँ।
यो हामीले हामीबाट विकास गर्ने हो। अब यहाँ हो उहाँ हो अर्कोलाई दोष लगाएर मात्र होइन, हामी पनि त्योबाट मुक्त हुन सक्दैनौँ भनेदेखि यो तपाईँको कार्यक्रममा उपस्थित भएको कुनै सार्थकता रहँदैन। हामीले पनि व्यवहारतः हामीमा प्रयोग गरेर हामी कहाँ जस्तो धेरै
कार्यकर्तालाई विभाजन गर्नमा पनि भूमिका रह्यो है कतै न कतै, जो माथि जानुहुन्छ नेताहरू,
किन नरहनु, यो चाहिँ प्रतिस्पर्धा पनि हुन्छ। जिल्लामा प्रतिस्पर्धा हुन्छ, केन्द्रमा प्रतिस्पर्धा हुन्छ, प्रदेशमा प्रतिस्पर्धा हुन्छ, गुट उपगुट हुन्छन्।
गुट उपगुटहरू,
आफूसँग प्रतिस्पर्धी र उसँग गएका मानिसहरू, उसँग चाहिँ उसलाई चाहिँ मन पराउने मानिसहरूलाई आफूसँग अट्र्याक्ट गर्नका लागि आन्तरिक चाहिँ जुन प्रतिस्पर्धा हुन्छ त्यो प्रतिस्पर्धाले पनि त्यहाँ छोएको हुन्छ।
माला लगाइदिने कार्यकर्तासँग खुसी हुने, माला नलगाइदिने कार्यकर्तासँग बेखुस हुने, यो अर्को किताको कार्यकर्ता हो।
हुन्छ नै, हुन्छ नै, हुन्छ नै। एयरपोर्टमा आउँदाखेरि यति मोटरसाइकल ल्याउनु, यति उ गर्नु, यो भन्ने किसिमका चाहिँ प्रभाव गरेका, किनकि त्यो भएन भनेदेखि मेरो चाहिँ वेटेज चाहिँ रहन्न कि म अरूभन्दा अलिक पृथक देखिँदैन कि भन्ने किसिमको यो एउटा भित्री रूपमा लोभ मोह यो एउटा चाहिँ छ नै। त्यसैले चाहिँ अब हामी यो संस्कृतिको विकासबाट आज चाहिँ मुलुकले राम्रोसँग सही रूपमा निमुखा जनताहरूलाई प्रत्यक्ष रूपमा लाभान्वित हुने गरी परिणाम दिन नसकेको परिस्थिति पनि यही हो। सिन्डिकेट लागेर चाहिँ जहाँ लक्षित वर्ग छ, जहाँ लक्षित चाहिँ ठाउँ छ, स्थान छ, त्यसले उपलब्धि लिन नसकेको कुरा पनि यही हो। त्यसैले हामी भाषागत रूपमा धेरै ठुला चाहिँ क्रान्तिकारी कुरा गर्छौँ र जे चिजलाई हामीले चाहिँ लक्ष्य बनाएका छौँ, जो चिजलाई हामीले टार्गेट बनाएर चाहिँ हिँडेका छौँ, उसले त्यसको अनुभूति गर्न पाउँदैन।
कुरामा मात्रै भए थियो।
त्यसैले अब हामीले यसलाई उसलाई दोष लगाउनु भन्दा पनि व्यवहारतः हामीले चाहिँ पनि प्रयोग गर्न सक्नु पर्दछ। अर्को कुरा यहाँनिर सुरक्षाको प्रणालीको कुरा सुरक्षा निकायले पनि अब भन्नुपर्दछ। यहाँ के छ भने भूतपूर्व हुन् कि बहालवाला हुन्, जिल्लामा गयो भने रातभरि 12-1 बजेसम्म पनि हुने ठाउँमा खाने ठाउँमा पनि पुलिसहरू तैनात गर्ने, कुन कुन प्रकृतिको कार्यक्रमलाई सुरक्षा दिने, यो त सुरक्षा निकायले पनि चाहिँ आइडेन्टिफाइड गर्नु पर्दछ। कुन कुन चाहिँ कार्यक्रममा राष्ट्रपति जान सुहाउने, कुन कुन कार्यक्रममा प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री जान सुहाउने, कुन कुन प्रकृतिका कार्यक्रममा चाहिँ सङ्घीय मन्त्रीहरू जान र प्रादेशिक मन्त्रीहरू जान चाहिँ सुहाउने, यसको पनि क्याटेगोराइज गरिनुपर्छ।
ओके ओके
यसले गर्दाखेरि मुभमेन्ट कम हुनेछ, सुरक्षा दिने कुराहरूमा पनि जनताले शास्ति कम पाउनेछन् र यो वेटेज पनि बढेर जानेछ कि संस्थाको चाहिँ वेटेज बढेर जानेछ। तर होइन सबै ठाउँमा चाहिँ हाम फालेर जाने हो, सबै जाने हो भने अघि राई सरले भने जस्तै सबैले एकैचोटि चाहिँ मुभमेन्ट चलाउने हो भने त कसले सुरक्षा दिने? यहाँ
थाल्यो भनेर।
सुरक्षाको प्रणाली प्रयोग गर्दाखेरि कुन तह, कुन लेभल र कुन किसिमको मानिसलाई कुन किसिमको दिने सुरक्षा, सुरक्षा तपाईँले पनि पाउने, मैले पनि पाउने,
तर त्यहीँनिर पनि माथिल्लो पदमा भएकाहरूको दादागिरी भनौँ या उहाँहरूको म पाइत्वको क्रम त कसरी चल्यो भने एउटा सिडिओले गाडी दिएन होइन के सर, राम्रो गाडी दिएन भनेर ऊमाथि हातपात गरेका घटनासम्म पनि त भए।
होइन मैले पनि सुरक्षा पाउने,
यो खालको विकृति
ती दुखद कुरा हुन्। जस्तो मैले पनि सुरक्षा पाउने, तर सुरक्षा पाउनुको लागि सुरक्षा निकायलाई मैले आश्वस्त के कारणले मैले सुरक्षा पाउने आश्वस्त गराउन सक्नु पर्यो। प्रत्येक नेपालीले सुरक्षा पाउनु पर्दछ, उसको जीव धन, उसको सम्पत्ति, उसको सबै दैनिकीको सुरक्षा हुनुपर्दछ, तर त्यो चाहिँ जस्टिफाइड हुनु जरुरी छ। तर यहाँ अर्कोतिर के छ भने अर्को छ कुरा, जसरी कार्यकर्तालेहरू गर्छन् त्यसरी चाहिँ निकायहरूले पनि ओहदामा रहेका मानिसहरूको पनि अलिक अन्नेसेसरी बढी तपाईँलाई यो किसिमको छ, तपाईँलाई यो किसिमको सुरक्षा मैले प्रदान गरेको छु, जसले गर्दाखेरि आफ्नो भोलिको चाहिँ टार्गेटेड स्थान ग्रहण गर्नका लागि आफ्नो चाहिँ सुनिश्चितता आफ्नो सुनिश्चितता चाहिँ होस् भन्नका लागि पनि भए नभएको जस्तो हामीलाई पनि भनेका छन् नि, ममा जे कुरा छैन त्यसको पनि तारिफ गर्दाखेरि मैले त त्यो मानिसमाथि शङ्का गर्नु पर्यो नि त, आफूभित्र त्यो छैन, उसले जबरजस्ती त्यो विशेषण म माथि भिडिदिएको छ।
नजिक यो हस् यो समस्या हुन्छ सुरक्षाकर्मीमा पनि
अब यो इन प्र्याक्टिसमा देखिएको समस्या हो, जायज प्रश्न उठ्यो।
हो है, नेताहरूलाई राम्रोसँग
तपाईँको सेक्युरिटीको लिमिटेसन एउटा हुन्छ, त्यो साइकोफेन्सीमा जान्छ, कहिलेकाहीँ चाकडीमा जान्छ। तपाईँले त्यो थिन लाइन हो त्यो बिचमा। अब मेरो पर्सनल लाइफमा सोध्नुहुन्छ भने म रेयरली कुनै पर्सनको मान्छेको घरमा यो कुराहरू लिएर गएँ वा म आफू उपस्थित नहुने ठाउँमा कहिले पनि भइनँ। त्यसको परिणाम त मैले भोगेँ, त्यो पनि थाहा छ मलाई।
ए भोग्नु पनि पर्छ होइन।
अब चाहे त के अरे लाइक भएन नि त म त, होइन। त्यसो भए त्यो एकदम थिन लाइन छ। त्यो थिन लाइनलाई अघि मान्यजीले भने जस्तै त्यसलाई कसरी आफ्नो प्रोफेसनलिजमभित्र लिने हो, त्यो जिम्मेवारी त सेक्युरिटी एजेन्सीको पनि हो।
सुरक्षा संयन्त्रहरूमा पनि
र दोस्रो हाम्रो हकमा सबभन्दा ठुलो प्रश्न निमेशजी के छ भने हाम्रो सिक्युरिटीको प्राइम रूप भनेको तपाईँको ह्युमन रिसोर्सको डिप्लोइमेन्ट हो। मान्छे खडा गरिदिने, तैनात गरिदिने, त्यसलाई हामीले कसरी सब्सटिच्युट गर्न सक्छौँ भन्ने ठुलो इम्पोर्टेन्ट कुरा छ। किनभने भीआईपी सेक्युरिटी होस् अथवा एज ए होल सेक्युरिटीको कुरोलाई हामीले अन्डरमाइन गर्न सक्दैनौँ। मैले सुरुमै भने यो नेसनल सेक्युरिटीसँग जोडिएको कुरा हो। यदि हामी भिभिआइपीको कुरा गर्छौँ, एक्स प्राइम मिनिस्टरकै कुरोमा पनि कतिपय अवस्थामा के हुन्छ भने उहाँहरूले आफूले I don't need this much भनेर भन्न सक्ने कि नसक्ने, एउटा कुरा त्यो पनि हुन्छ। तपाईँले त फ्रेमवर्कभित्र के दिनुभएको छ भने यो यो दर्जाको, यो यो पूर्व अवधाको यो मान्छेहरूलाई यो सुविधा दिने भनेर त्यो त दिनु पर्यो। भोलि केही भइहालेको खण्डमा एकाउन्टेबिलिटी त कसको हुन्छ?
सरकार।
सेक्युरिटी एजेन्सीको हुन्छ, इन्डिभिजुअल मान्छेको हुन्छ, पर्सनको हुन्छ। किन हेरेनस्, तेरो दायित्व किन पुरा गरेनस् भन्ने हुन्छ। र स्केपगोट को बन्छ? त्यही बन्छ।
वर्दीमै सेक्युरिटी दिने कि देखाएर हतियार देखाएरै सन्तास वातावरण गराएरै सेक्युरिटी दिने कि होइन,
त्यो जरुरी छैन। नो, एउटा यस यो अब सेक्युरिटी एजेन्सीहरूले आफ्नो मोडालिटी के हो सेक्युरिटी दिने त्यो रिभ्यू गर्नुपर्ने दिन्छ। किनभने अस्तिकै इन्सिडेन्टमा पनि मैले पनि हेरेँ र म अनेस्टली भन्छु त्यो मैले यति धेरैचोटि हेरेको कुनै भिडियो क्लिप हो त्यो, मैले ट्विटरमा हेर्ने गरेँ। अब कस्तो प्रकारको सेक्युरिटी दिने भन्ने मोडालिटीहरूमा चाहिँ चेन्ज गर्न सेक्युरिटी एजेन्सीले छ र गभर्मेन्टले त्यसलाई सपोर्ट गर्ने रिसोर्सहरू।
रिभ्यू गर्ने बेला भयो, कस्तो गर्दा ठिक होला त? अब तपाईँको बुझाइ, तपाईँले धेरै बसेर काम गर्नुभयो, अहिले त तपाईँ एज अ
अब यो त हेर्नुहोस्, यो विज्ञहरूले न म बसेँ, मसँग आफ्नो एक्सपिरियन्स मलाई सोध्नुहुन्छ भने म अफगानिस्तानमा युएन पुलिस एडभाइजर बसिसकेको मान्छे हो र अफगानिस्तानको जस्तो वर्स्ट सेक्युरिटी सिचुएसन दुनियाँमा धेरै कम देशहरूमा होला। र जति बेला 2006मा म बस्दाखेरि त्यहाँको जजहरूले, अदालतको न्यायाधीशहरूले AK-47 सिरानी मुनि राखेर सुत्थ्यो, किनभने उसको डिसिजनले भोलि, उसले गरेको डिसिजनले भोलि के कन्सिक्वेन्सेस हुने उसलाई थाहा छैन।
त्यहाँको त्यो स्थिति थियो, त्यो वातावरण छ, ओके।
त्यो बेलको त्यो वातावरणमा बस्यो हुनाले भीआईपी सिक्युरिटी धेरै नै हामीले अन्डरमाइन गर्न सक्ने विषय पनि होइन। तर यो जुन क्लास जसरी यो क्रिएट गरिराखिएको छ, यसले चाहिँ क्लास क्रिएट गरेको हो नै भन्छु म।
तर त्यो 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 अफगानिस्तानमा थियो, त्यो खालको इन्भाइरोमेन्टमा थियो।
हामीले as a whole political system, social system, economic system चाहिँ पिपुल पार्टिसिपेटिभ बनाउने, तर हाम्रो बिहेभियरहरू, हाम्रो प्र्याक्टिसहरू एकदमै क्लास क्रिएट गर्दै जाने, यो त सबै भिजिबल छ नि त। यो कुरालाई चेन्ज गर्नको लागि सेक्युरिटी एजेन्सीको हातमा त्यति धेरै ऊ हुन्छ जस्तो मलाई लाग्दैन, तर मोडालिटीहरू चेन्ज गर्न सक्छन्। र हामी कहाँ बेग्लै भीआईपी सेक्युरिटीको एजेन्सी पनि छैन, अरू कन्ट्रीहरूमा कतिपय कन्ट्रीहरूमा हुन्छ र नर्मली त्यसलाई चाहिँ एउटा प्र्याक्टिसमा लिएर आउनुपर्ने आवश्यकता चाहिँ देख्छु।
हस्, अब सेक्युरिटी जनक सर, यो इन्टरनेसनल प्र्याक्टिस चाहिँ कस्तो छ? जस्तो हामीले यहाँ बिचमा केही तितो पोख्यौँ, केही गुनासाहरू पनि गऱ्यौँ, सच्याउनुपर्छ पनि भन्यौँ, बाहिरतिर पनि तपाईँले अलिअलि अध्ययन गर्नुभएको छ होला।
अध्ययनको क्रममा म करिब करिब 6 वर्ष जस्तो तपाईँको अमेरिकामा बसेको छु होइन। अब त्यहाँ हेर्दाखेरि के भन्दाखेरि अघि कुरा होइन, पहिलो कुरा अब हामी कहाँ कस्तो चलन छ भने पदमा भएका भनौँ जसले तपाईँको सेक्युरिटी पाउनु भएको छ उहाँहरू पार्टीमा भोजमा आउनु भएको छ, तर पनि तपाईँको उहाँको तपाईँको त्यो गार्ड चाहिँ तपाईँको पुरा आर्मी ड्रेसै लगाएर बसिराख्नुपर्ने, उहाँ चाहिँ तपाईँको गफ गर्दै हुनुहुन्छ अथवा तपाईँको उहाँले ड्रिङ्क्स गर्दै हुनुहुन्छ, तर पछाडि बसिराख्दाखेरि चाहिँ त्यो हेर्दाखेरि पनि कस्तो लाग्ने भने त्यो ड्रेसको पनि अलिकति त भनौँ त्यो आर्मीको जुन तपाईँको आर्मी र सुरक्षाको जुन ड्रेस छ नि ऊ तपाईँको पर्खेर बसिरहेछ भन्दाखेरि अब यो अघि देवन सरले कुरा गर्नुभएको छ, अब यो मोडालिटीको चेन्जको कुरा पनि भयो क्या तपाईँको। यहाँ चाहिँ के भन्दाखेरि सुरक्षा भनेको तपाईँको ड्रेस लगाएर अथवा बन्दुकै देखाएर मात्रै तपाईँको सुरक्षा हुन्छ भन्ने त्यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अघि नै कुरा पनि आयो भन्दाखेरि चाहिँ यो हामीले बारम्बार भनेको कुरा के भने म चाहिँ ठुलो मान्छे हो है, म पदको मान्छे हो भन्ने देखाउने जुन संस्कृति छ नि यो, यसलाई हामी के भन्छ यो सिम्बोलिक क्यापिटल पनि भन्छ। तपाईँको के भने आफूलाई फरक देखाउनको लागि चाहिँ तपाईँलाई विभिन्न किसिमको पुँजी चाहिँदो रहेछ, तपाईँलाई चाहिँ एउटा खालको तपाईँको सिम्बोल भने तपाईँको प्रतिष्ठाको पुँजी पनि चाहिँदो रहेछ कि होइन।
भए यो बाहेक चाहिँ सेक्युरिटी कन्सर्नको कुरा बाहेक अरू आनी बानी व्यवहार त धेरै कुराहरू छन् एउटा जीवन कालखण्डमा त, त्यो सुधार्नुपर्ने कुराहरू के के हुन्?
अब हामी कहाँ सबैजना नेताहरूले, सबैजना तपाईँको विशिष्टहरूले त्यसै गर्नु भएको छ भनेको होइन, यहाँ सुविधा नलिनेहरू पनि हुनुहुन्छ होइन।
हो हो, पक्कै पनि
अनि चाहिँ अब उहाँहरूलाई पनि हामीले तपाईँको उदाहरणको रूपमा मिडियाले अरूले पनि हामीले उहाँलाई उदाहरणको रूपमा लिन सक्नुपर्छ र उहाँहरूलाई दृष्टान्त दिन सक्नुपर्छ। एउटा त्यो समस्या छ भने त्यो हामी कहाँ कमी छ। अर्को कुरा के छ भने यो जनताले नै यसो चाहन्छ भनेर तपाईँको जनताले नै मलाई तपाईँको चाहिँ 50 किलोको फुलमाला लगाउन चाहन्छ भनेर जनतालाई दोष दिने कुरा भन्दा पनि त्यो जनताहरू किन त्यसो गरिरहेछन् भन्दाखेरि चाहिँ ऊ मन्त्री हो अथवा यो नेता हो भने चाहिँ उसँग शक्ति छ, उसँग पावर छ भनेपछि यो कुरा त के भन्दाखेरि अघि भने नि यो त तपाईँको उसले तपाईँको ऊ त्यो पदमा भइसकेपछि उसँग तपाईँको शक्ति छ, उसँग पावर छ भनेपछि अनि उसलाई मैले यसो गर्दाखेरि चाहिँ मेरो केही भयो होला कि अथवा म राम्रो कार्यकर्ताको रूपमा गनिन्छु कि भन्ने, अथवा मैले चाहिँ तपाईँको मैले तपाईँको अहिले म प्रहरीमा छु अथवा म यसमा छु, मैले यो सुविधा दिएँ भने भोलि गएर मेरो प्रमोसनमा यसले मलाई सहयोग गर्छ कि भन्ने खालका जुन तपाईँको भित्री तपाईँको यो आन्तरिक कुराहरू भइरहेछ नि भनेपछि यो साइकोलोजी चाहिँ अघि बालाजीले भन्नुभयो यो तुरुन्त चेन्ज हुने कुरा त भएन।
कल्चर यही गलत कल्चर त भयो नि।
तर के हो भन्दाखेरि चाहिँ यसलाई हामीले प्रोटोकल बनाएर पार्टीभित्र तपाईँको अब हाम्रो तपाईँको भने मर्यादा क्रममा हामीले कसरी गर्ने भने एउटा प्रोटोकलमा छलफल गरौँ, तपाईँको राज्य तपाईँको सरकारले तपाईँको छलफल गरिसकेपछि चाहिँ अनि तपाईँको त्यो परिवर्तन भयो भने त यसलाई तपाईँको सकारात्मक रूपमा लानु सकिन्छ। अहिले हामीले देखिरहेको छौँ भन्दाखेरि भनेन युरोपका प्रधानमन्त्रीहरू साइकल चलाएर भोट हाल्न आउनुहुन्छ होइन, अब त्यहाँ तपाईँको सेक्युरिटी थ्रेट छैन भन्ने कुरा त होइन भन्दाखेरि एउटा तपाईँ अघि नै हामीले कुरा गर्ने सुविधा लिने मान्छेले पनि
होइन, सुपर मार्केटहरूमा सपिङ गर्न जाँदा प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, उहाँहरू एक्लै टकटक हिँडेको देखिन्छ होला, उहाँहरूको सेक्युरिटीमा होला, सिभिलमा होला, तर त्यस्तो हतियारधारी त कतै पनि देखिँदैन होइन।
होइन भने त वैभवै देखाउने कि म चाहिँ तपाईँको म हो, म हिजोको यो थिएँ भनेर जुन देखाउने जुन होडबाजीको रूपमा तपाईँको राज्यको यो त स्रोतको दुरुपयोग हो नि त तपाईँको, फेरि यो त तपाईँको दुरुपयोग हो। यो तपाईँको भन न मसँग पैसा छ, मेरो पैसा छ, मैले कस्तो खालको गाडी चढ्छु, यो त मेरो सुविधाको कुरा भयो, मैले कर तिरेको छु मेरो, तर यो त के हो भने राज्यले जनताले तिरेको कर राज्यको सुरक्षा संयन्त्रलाई तपाईँले तरकारी किन्नु जाँदाखेरि अथवा जहाँ पनि तपाईँको कुनै पनि कार्यक्रममा त्यो देखाउनु भनेको चाहिँ यो कस्तो खालको मानसिकता हो भन्दाखेरि अघि मैले भने नि
हो, हामीले हिजो मात्रै समाचार एउटा प्रसारण गरेका थियौँ। एसएलसी परीक्षा, यो एसईको परीक्षा केन्द्रहरूमा धेरै सरकारी गाडीहरूको ताती देखियो कि त्यहाँ छोराछोरीलाई पुर्याउन, नाति नातिनालाई पुर्याउन, अनि 3 घन्टासम्म कुरेको छ, उनीहरूले परीक्षा सकाउँछन्, त्यसपछि त्यही गाडीमा आएर घर लिएर गएको छ। यो नेताहरूमा मात्रै होइन, अरू पदाधिकारीहरूमा पनि लागू छ है।
होइन, यो
अब यो सच्याउने कसरी, सुधार्ने कसरी त अब?
यो समग्रतामा चाहिँ के छ भने यो हामी मौजुदा परिस्थितिलाई परिवर्तन गरेर गएन भने अनिष्ट चाहिँ छिटोभन्दा छिटो निम्तिन सक्छ। चाहे सुरक्षाको हिसाब किताबले होस्, चाहे हाम्रो दैनिकीको हिसाब किताबले, चाहे ओहदामा भएका मानिसहरू, चाहे राज्यको चाहिँ जुन चाहिँ छ यो दुरुपयोग, यो कहीँ न कहीँ हुन्छ। किनकि यो पिपुलले चाहिँ अलिअलि सङ्केत दिइसकेको छ है, यो अब हामी खप्न सक्दैनौँ। त्यसैले हामीले अब यो चाहिँ सुरक्षा दिने प्रोभाइड गर्नेले पनि यो प्रणालीलाई चाहिँ कसरी परिवर्तन गरेर नयाँ चाहिँ प्रणालीबाट जाउँ भन्नु पर्यो। अनि वर्तमान रूपमा चाहिँ ओहदामा रहेका मानिसहरूले पनि आफ्नो दैनिकीलाई परिवर्तन, एक दिनमै 3-4वटा मुभमेन्ट चलाउने हो भनेदेखि त तहस नहसै भयो, मानिसको त दैनिकीमा पनि चाहिँ असर पर्यो। बेलुका बिहान कमाएर दिनभरि कमाएर बेलुका खानेले खानु पाएन भने के गर्छ? भोको पेटको आक्रोशसँग जुझ्न सक्ने कसैको सामर्थ्यता छ? त्यसैले चाहिँ यो अनिष्ट आउन सक्दछ। त्यसैले अहिले बेलैमा संवेदनशील, किनकि मैले बारम्बार भनिरहेको छु यो सङ्केत चाहिँ दिइसकेको छ, जनताको सोचले सङ्केत दिएको छ। त्यसैले अब हामीले हाम्रा तौर तरिकामा परिवर्तन गरेनौँ, हामीले हाम्रा व्यवहारहरूलाई सच्याएनौँ र हामीले हाम्रा नीतिलाई सच्याएनौँ र हामीले जनतालाई आश्वस्त गर्न सकेनौँ भनेदेखि खैरियत चाहिँ छैन।
खतिवडाजी, नेताहरूका व्यवहार, नेताहरूका कार्यशैली हेर्दाखेरि विभिन्न प्रश्नहरू उठिरहेको छ।
ठिक छ, ठिकै हो। यसमा आम यसमा बुझेँ होइन, मैले बुझेँ,
यो नेताहरूको यो भीआईपी कल्चर मात्रै होइन, नेताहरूकै कल्चर पनि हेर्ने हो भने नेताहरू कसरी चलेका छन्, कसरी खाएका छन्, यो खालको स्ट्यान्डर्डमा कसरी हिँडेका छन्, उनीहरूको इन्कम के हो भन्ने सम्मका पनि प्रश्न उठाउन थाले जनताले।
ठिकै छ।
कसरी करेक्सन गर्ने?
अनि यसमा त आम सहमति नै देखियो, अब एकपल्ट फेरि समीक्षा गर्न आवश्यक छ भन्ने कुरोमा सहमति भयो। र हामीले यो सुरक्षाको यो के अरे यो कल्चरका यी सबै कुरो गरिरहँदा हाम्रो के भन्छ देशको स्थिति, सेक्युरिटी थ्रेट, आर्थिक अवस्था, हाम्रो भौतिक संरचना र अझ जाँदा हामी मतदाताबाट आउने हुनाले मतदाताको साइकोलोजी, यो सबै चिजलाई एक राखेर हामीले समीक्षा गरेर केही न केही यसमा चाहिँ नि सुधार ल्याउने र जनताले असहज महसुस गर्ने गरी, तर राज्यको त्यो ती पदाधिकारीले सामान्यतया अन्तर्राष्ट्रिय रूपले हेर्दाखेरि पनि चाहिँ नि
हो, सुहाउँदो हुनु पर्यो।
सुहाउँदो चाहिँ नि सुरक्षा र हाम्रो आर्थिक स्थितिले सुहाउँदो, हाम्रो भौतिक संरचनाले सुहाउँदो,
पाच्य हुने
हो, पाच्य सामाजिक
पाँच।
यो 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 चिज हो, यो चिज हामीले चाहिँ नि गर्न जरुरी छ।
मनोविज्ञानमा पनि कसो असर गर्छ त्यो पनि हेर्नु पर्यो।
क्लाइमेक्स सुरक्षाको के अरे थ्रेट भएको ठाउँमा लिने सुरक्षा हामीले यहाँ लिन पर्दैन। अनि एउटा पदमा बसेका मान्छे नाङ्गै लखर लखर हिँडोस् भन्ने कुरो भएन, उसलाई एउटा सामान्य ढङ्गले चाहिँ नि एउटा परिचयको लागि पनि कमसेकम केही जे दिनुपर्ने हो त्यो दिनुपर्ने हुन्छ। हाम्रा सडकका संरचना हेरेर चाहिँ हाम्रो एयरपोर्टका संरचना हेरेर हामीले हाम्रो त्यो स्थिति बसाल्न पर्ने हो, कसरी कुन बेला कसरी हिँड्ने, के गरी हिँड्ने, कति बेर जाम गर्ने, कति बेर नगर्ने, यस्ता चिज पनि हामीले बुझ्नुपर्छ, किन हामी त्यहीँबाट आएको हो। अहिले जो जो जहाँ हुनुहुन्छ, हिजो अस्ति जो जो जहाँ हुनुहुन्थ्यो, पूर्व वर्तमान र हुनेवाला,
यो कहिलेसम्म सुधार होला अथवा यस्तो बहस अझै लामो खण्डसम्म कालखण्डसम्म चलाउनु पर्ने,
तपाईँ हामीले यसो तत्त ठाउँबाट हामीले आफ्नो ढङ्गबाट चाहिँ जो जहाँ हामी छौँ यसलाई बहसको रूपबाट सुरु गरेर यसलाई चाहिँ आफ्ना दलमा आफ्ना लाग्दैन।
नत्र यसलाई कार्यान्वयनमा ल्याउन त्यति लामो समय त लाग्दैन त। सामान्य निर्णयहरूले पनि त यसलाई त छिटो कार्यान्वयनमा ल्याउन सकिन्छ।
जस्तो तपाईँको यही कार्यक्रमले पनि एउटा जनमत सिर्जना गर्छ, घर घरमा यसका गफ हुन्छन्, नेतृत्व तह र सेक्युरिटी तहमा यो विषयले प्रवेश पाउँछ भनेपछि अब क्रमशः यसलाई एजेन्डा बनाएर केही एउटा अवधिमा यसलाई चाहिँ नि पुनर्समीक्षा गर्नुपर्छ।
हस् हस् सर, एक मिनटमा कसरी यसलाई सुधार्न सकिएला?
हजुर, अब सबभन्दा तपाईँको यो डेमोक्रेसीको र डेमोक्रेटिक सिस्टममा क्वेसन्सहरू उठ्छ, क्वेसन्सहरू सुन्नुपर्छ, त्यो कल्चर चाहिँ आउँदै जानुपर्छ। र त्यसको साथसाथै कतिपय कम्प्रोमाइज गर्न नसकिने सब्जेक्टहरूमा चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन। तर अहिले हामीले भीआईपी कल्चरकै कुरा गरिराख्दाखेरि भीआईपी भनेर क्याटेगोराइज गरेको मान्छेले उसले पनि एसेसमेन्ट गर्नु पऱ्यो, यति धेरै मेरो लागि के जरुरी छ कि छैन। किनभने मेकानिजमले त्यो कुरा उसलाई कम्पेल गर्न सक्दैन, मेकानिजमको काम उसलाई प्रोटेक्ट गर्ने हो, किनभने गिभन फ्रेमवर्कमा गिभन म्यान्डेटमा चाहिँ उसले गर्नै पर्ने हुन्छ। त्यसले गर्दा त्यो सोचाइ र बिस्तारै अलिकति टुवर्ड्स आएको छ, तपाईँको आफूलाई म कमनर भएँ भनेर सोच्ने सोचाइ आएको छ। र केही त्यो इगोसेन्ट्रिक मान्छेहरूले र आफूलाई एक्सक्लुसिभ देखाउने यो सोसाइटी जुन हामीले क्रिएट गर्न गइरहेको छौँ, this is society different from हाम्रो पहिलेको भन्दा फरक भन्ने सोचाइ राखेर बिहेभ गर्न थाल्यो भने इन प्र्याक्टिसमा देखिनुपर्ने कुराहरू हो। इन प्र्याक्टिसमा व्यवहारमा आयो भने त्यसले चाहिँ ठुलो समस्या होइन जस्तो लाग्छ, but it takes times.
हस् हस् जनकजी,
यहाँ सबैले भनेको कुरामा मेरो पनि सहमति छ। यसमा एउटा कुरा म थप्छु। अहिले एउटा चुनौती के होला भन्दाखेरि हामी सङ्घीयतामा जाँदाखेरि स्थानीय सरकार हाम्रो तपाईँको नगरपालिका, गाउँपालिका, वार्ड बनिरहेछ, त्यहाँ यो संस्कृति छिर्ला भने मलाई तपाईँको एउटा त्यहाँबाट चाहिँ तपाईँ यसलाई हटाउनुको लागि अहिले पहल गर्नुपर्ने भनौँ न, तपाईँको अहिलेको हाम्रो नयाँ जुन निर्वाचित सदस्यहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँ कमसेकम अब वार्डमा पनि तपाईँको वार्डमा तपाईँको आफ्नो नगरपालिकामा चाहिँ यो खालको संस्कृतिलाई चाहिँ कसरी कम गर्नु सकिन्छ र उहाँले यसलाई चिन्तन गर्नुभयो र गर्नुभयो भने त्यसले तपाईँको एउटा राम्रो परिवर्तन ल्याउन सक्छ जस्तो लाग्छ। र अर्को भनेको त अब हामीले हाम्रो तर्फबाट भनौँ न, हामी तपाईँको जुन आम जनताको हिसाबले कुरा गर्दाखेरि जदबाब दिने, यसलाई तपाईँको बहस लेख्ने छलफल गर्ने, त्यो एउटा तपाईँको चाहिँ भनौँ न सरकारलाई र राजनीतिक कर्मीहरूलाई चाहिँ एउटा तपाईँको दबाब दिने नै हो। हाम्रो त सकारात्मक रूपले दबाब दिने र त्यो दबाबलाई चाहिँ तपाईँको अन्यथा सम्झिँदैन। अघि दिदीबहिनी सरले भन्नुभएको थियो प्रश्न गर्ने जुन हाम्रो अधिकार छ त्यो प्रश्नलाई चाहिँ यहाँहरूले चाहिँ तपाईँको राम्रोसँग त्यसलाई सकारात्मक रूपले लिनुपर्छ जस्तो लाग्छ।
हस्, अपेक्षा गरौँ यही। धन्यवाद छ यहाँहरूलाई बहसको लागि आइदिनु।
हस्, धन्यवाद, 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 धन्यवाद।
हस्।